कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m. PM भनेको साँझको समय, दिउँसोको 12 बजे पछि PM को प्रयोग गर्ने बिहानको 12 बजेसम्म। यो चाहिँ अब अनलाइनको च्याटिङको कुरामा आइरहेका छौं।
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram. एकपटक फेरि यी दुई वाक्यलाई अब दोहोर्याउँ।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram.
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you. Message गर्नु send a message अथवा मेसेज मात्र भन्दा पनि हुन्छ। मेसेज भनेको सन्देश पनि हो र वर्बको रूपमा प्रयोग गर्दा सन्देश पठाउनु पनि हो।
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you.
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic. धेरै जाम थियो भन्न there was a lot of traffic. यो चाहिँ अफिसमा किन ढिलो आएको भन्ने कन्भर्सेसन, अघिको टाउको दुखाएको कन्भर्सेसन, अहिले अफिस किन ढिलो आएको को कन्भर्सेसन। यसरी नै विभिन्न स्थितिहरूको कन्भर्सेसनको प्र्याक्टिस गर्नेछौँ आज। अगाडि बढौँ अब।
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today. आज म ढिलो उठे भन्न I woke up late today.
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on.
अबदेखि यस्तो हुँदैन भन्नलाई this won't happen from now on. र अन्तिम चेतावनी भन्न चाहिँ के रहेछ? Last warning. अबदेखि यस्तो हुँदैन। This won't happen from now on. यो तिम्रो अन्तिम चेतावनी हो। This is your last warning.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on.
के भयो? चिन्तित देखिन्छौ। What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home. पैसाको थैली, पर्स अथवा वालेट। यो चाहिँ अब पैसा सापटी लिनेको कन्भर्सेसनमा आइरहेका छौं हामी।
के भयो? चिन्तित देखिन्छौ। What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money. सापटी दिनु लेन्ड है, सापटी लिनु चाहिँ के त? बरो। यो ध्यान दिनुहोला। म तिमीलाई सापटी दिन्छु। I will lend you some money. म तिमीसँग पैसा अलिकति सापटी लिन्छु। I will borrow some money from you. दिनु लेन्ड, लिनु borrow.
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money.
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow. फिर्ता दिनु अथवा फिर्ता गर्नु रिटर्न।
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow.
Message देखेर पनि रिप्लाई गरेनौ त? You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिए नि। I was busy at that time. यो चाहिँ अब मेसेज देखेर पनि रिप्लाई नगर्दाको कन्भर्सेसन। अब हामी अगाडि बढौं।
मेसेज देखेर पनि रिप्लाई गरेनौ त? You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिए नि। I was busy at that time.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind. यसरी भुसुक्कै बिर्से भन्नलाई it slipped my mind. एउटा नयाँ कुरा सिकेको हामीले।
Slipped my mind, भुसुक्कै बिर्से।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me, I didn't do it on purpose. माफ गर भन्नलाई forgive me र जानाजानी गर्नु do it on purpose, जानाजानी नगर्नु don't do it on purpose. जानाजानी गरेको होइन, I didn't do it on purpose.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me, I didn't do it on purpose.
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m. PM भनेको साँझको समय, दिउँसोको 12 बजे पछि PM को प्रयोग गर्ने बिहानको 12 बजेसम्म। यो चाहिँ अब अनलाइनको च्याटिङको कुरामा आइरहेका छौं।
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram. एकपटक फेरि यी दुई वाक्यलाई अब दोहोर्याउँ।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram.
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you. Message गर्नु send a message अथवा मेसेज मात्र भन्दा पनि हुन्छ। मेसेज भनेको सन्देश पनि हो र वर्बको रूपमा प्रयोग गर्दा सन्देश पठाउनु पनि हो।
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you.
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic. धेरै जाम थियो भन्न there was a lot of traffic. यो चाहिँ अफिसमा किन ढिलो आएको भन्ने कन्भर्सेसन, अघिको टाउको दुखाएको कन्भर्सेसन, अहिले अफिस किन ढिलो आएको को कन्भर्सेसन। यसरी नै विभिन्न स्थितिहरूको कन्भर्सेसनको प्र्याक्टिस गर्नेछौँ आज। अगाडि बढौँ अब।
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today. आज म ढिलो उठे भन्न I woke up late today.
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on. अबदेखि यस्तो हुँदैन भन्नलाई this won't happen from now on. र अन्तिम चेतावनी भन्न चाहिँ के रहेछ? Last warning. अबदेखि यस्तो हुँदैन। This won't happen from now on. यो तिम्रो अन्तिम चेतावनी हो। This is your last warning.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on.
के भयो? चिन्तित देखिन्छौ? What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home. पैसाको थैली, पर्स अथवा वालेट। यो चाहिँ अब पैसा सापटी लिनेको कन्भर्सेसनमा आइरहेका छौं हामी।
के भयो? चिन्तित देखिन्छौ? What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money. सापटी दिनु लेन्ड है, सापटी लिनु चाहिँ के त? बरो। यो ध्यान दिनुहोला। म तिमीलाई सापटी दिन्छु। I will lend you some money. म तिमीसँग पैसा अलिकति सापटी लिन्छु। I will borrow some money from you. दिनु लेन्ड, लिनु borrow.
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money.
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow. फिर्ता दिनु अथवा फिर्ता गर्नु रिटर्न।
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow.
मेसेज देखेर पनि रिप्लाई गरेनौ त। You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिएँ नि। I was busy at that time. यो चाहिँ अब मेसेज देखेर पनि रिप्लाई नगर्दाको कन्भर्सेसन। अब हामी अगाडि बढौं।
मेसेज देखेर पनि रिप्लाई गरेनौ त। You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिएँ नि। I was busy at that time.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind. यसरी भुसुक्कै बिर्से भन्नलाई it slipped my mind. एउटा नयाँ कुरा सिकेको हामीले। Slipped my mind, भुसुक्कै बिर्से।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me. I didn't do it on purpose. माफ गर भन्नलाई forgive me र जानाजानी गर्नु do it on purpose. जानाजानी नगर्नु don't do it on purpose. जानाजानी गरेको होइन। I didn't do it on purpose.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me. I didn't do it on purpose.
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m. PM भनेको साँझको समय, दिउँसोको 12 बजे पछि PM को प्रयोग गर्ने बिहानको 12 बजेसम्म। यो चाहिँ अब अनलाइनको च्याटिङको कुरामा आइरहेका छौं।
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram. एकपटक फेरि यी दुई वाक्यलाई अब दोहोर्याउँ।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram.
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you. Message गर्नु send a message अथवा मेसेज मात्र भन्दा पनि हुन्छ। मेसेज भनेको सन्देश पनि हो र वर्बको रूपमा प्रयोग गर्दा सन्देश पठाउनु पनि हो।
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you.
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic. धेरै जाम थियो भन्न there was a lot of traffic. यो चाहिँ अफिसमा किन ढिलो आएको भन्ने कन्भर्सेसन। अघिको टाउको दुखाएको कन्भर्सेसन, अहिले अफिस किन ढिलो आएको को कन्भर्सेसन। यसरी नै विभिन्न स्थितिहरूको कन्भर्सेसनको प्र्याक्टिस गर्नेछौँ आज। अगाडि बढौँ अब।
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today. आज म ढिलो उठे भन्न I woke up late today.
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on. अबदेखि यस्तो हुँदैन भन्नलाई this won't happen from now on. र अन्तिम चेतावनी भन्न चाहिँ के रहेछ? Last warning. अबदेखि यस्तो हुँदैन। This won't happen from now on. यो तिम्रो अन्तिम चेतावनी हो। This is your last warning.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on.
के भयो, चिन्तित देखिन्छौ? What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home. पैसाको थैली, पर्स अथवा वालेट। यो चाहिँ अब पैसा सापटी लिनेको कन्भर्सेसनमा आइरहेका छौं हामी।
के भयो, चिन्तित देखिन्छौ? What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home. अथवा I forgot my purse at home.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money. सापटी दिनु लेन्ड है, सापटी लिनु चाहिँ के त? बरो।
यो ध्यान दिनुहोला। म तिमीलाई सापटी दिन्छु। I will lend you some money. म तिमीसँग पैसा अलिकति सापटी लिन्छु। I will borrow some money from you. दिनु लेन्ड, लिनु borrow.
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money.
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow. फिर्ता दिनु अथवा फिर्ता गर्नु, रिटर्न।
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow.
Message देखेर पनि रिप्लाई गरेनौ त? You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिएँ नि। I was busy at that time. यो चाहिँ अब मेसेज देखेर पनि रिप्लाई नगर्दाको कन्भर्सेसन। अब हामी अगाडि बढौं।
मेसेज देखेर पनि रिप्लाई गरेनौ त? You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिएँ नि। I was busy at that time.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind. यसरी भुसुक्कै बिर्से भन्नलाई it slipped my mind. एउटा नयाँ कुरा सिकेको हामीले। Slipped my mind, भुसुक्कै बिर्से।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me. I didn't do it on purpose. माफ गर भन्नलाई forgive me र जानाजानी गर्नु do it on purpose. जानाजानी नगर्नु don't do it on purpose. जानाजानी गरेको होइन। I didn't do it on purpose.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me. I didn't do it on purpose.
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m. PM भनेको साँझको समय, दिउँसोको 12 बजे पछि PM को प्रयोग गर्ने बिहानको 12 बजेसम्म। यो चाहिँ अब अनलाइनको च्याटिङको कुरामा आइरहेका छौं।
कति बजे अनलाइन आउँछौ? When will you come online?
सायद राति 8 बजेतिर। Maybe around 8 p.m.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
फेसबुक चलाउँछौ तिमी?
Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram. एकपटक फेरि यी दुई वाक्यलाई अब दोहोर्याउँ।
फेसबुक चलाउँछौ तिमी? Do you use Facebook?
अह, म इन्स्टाग्राम चलाउँछु। No, I use Instagram.
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you. Message गर्नु send a message अथवा मेसेज मात्र भन्दा पनि हुन्छ। मेसेज भनेको सन्देश पनि हो र वर्बको रूपमा प्रयोग गर्दा सन्देश पठाउनु पनि हो।
त्यसो भए त्यही नै कुरा गरौँ। Then let's talk there अथवा then let's chat there.
हुन्छ, म तिमीलाई मेसेज गर्छु। Okay, I will message you.
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic. धेरै जाम थियो भन्न there was a lot of traffic. यो चाहिँ अफिसमा किन ढिलो आएको भन्ने कन्भर्सेसन, अघिको टाउको दुखाएको कन्भर्सेसन, अहिले अफिस किन ढिलो आएको को कन्भर्सेसन। यसरी नै विभिन्न स्थितिहरूको कन्भर्सेसनको प्र्याक्टिस गर्नेछौँ आज। अगाडि बढौँ अब।
आज अफिस किन यति ढिलो आएको? Why did you come so late to office today?
माफ गर्नुहोला, धेरै जाम थियो भन्नु पर्यो। I'm sorry, there was a lot of traffic.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today. आज म ढिलो उठे भन्न I woke up late today.
छिटो किन नहिँडेको घरबाट? Why didn't you leave your home early?
माफ गर्नुहोला, आज त म ढिलो उठे। Sorry, I woke up late today.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on. अबदेखि यस्तो हुँदैन भन्नलाई this won't happen from now on. र अन्तिम चेतावनी भन्न चाहिँ के रहेछ? Last warning. अबदेखि यस्तो हुँदैन। This won't happen from now on. यो तिम्रो अन्तिम चेतावनी हो। This is your last warning.
यो तिमीलाई अन्तिम चेतावनी हो। This is your last warning.
हुन्छ सर, अबदेखि यस्तो हुँदैन। Okay, sir, this won't happen from now on.
के भयो, चिन्तित देखिन्छौ? What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए।
I forgot my wallet at home अथवा I forgot my purse at home. पैसाको थैली, पर्स अथवा वालेट। यो चाहिँ अब पैसा सापटी लिनेको कन्भर्सेसनमा आइरहेका छौं हामी।
के भयो? चिन्तित देखिन्छौ। What happened? You look worried.
मैले मेरो पर्स घरमै बिर्सिए। I forgot my wallet at home अथवा I forgot my purse at home.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money. सापटी दिनु लेन्ड है, सापटी लिनु चाहिँ के त? बरो। यो ध्यान दिनुहोला। म तिमीलाई सापटी दिन्छु। I will lend you some money. म तिमीसँग पैसा अलिकति सापटी लिन्छु। I will borrow some money from you. दिनु लेन्ड, लिनु borrow.
ओहो, अब के गर्छौ त? Oh no, so what will you do now?
मलाई अलिकति पैसा सापटी देऊ न है। Please lend me some money.
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow. फिर्ता दिनु अथवा फिर्ता गर्नु रिटर्न।
हुन्छ, तर कहिले फिर्ता दिन्छौ? Okay, but when will you return it?
म भोलि नै फिर्ता दिन्छु। I will return it tomorrow.
Message देखेर पनि रिप्लाई गरेनौ त? You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिएँ नि। I was busy at that time. यो चाहिँ अब मेसेज देखेर पनि रिप्लाई नगर्दाको कन्भर्सेसन। अब हामी अगाडि बढौं।
मेसेज देखेर पनि रिप्लाई गरेनौ त? You saw the message but didn't reply.
त्यति बेला व्यस्त थिएँ नि। I was busy at that time.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind. यसरी भुसुक्कै बिर्से भन्नलाई it slipped my mind. एउटा नयाँ कुरा सिकेको हामीले। Slipped my mind, भुसुक्कै बिर्से।
फुर्सद भएपछि किन रिप्लाई नगरेको? Why didn't you reply after you were free?
मैले त भुसुक्कै बिर्से। It slipped my mind.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me. I didn't do it on purpose. माफ गर भन्नलाई forgive me र जानाजानी गर्नु do it on purpose. जानाजानी नगर्नु don't do it on purpose. जानाजानी गरेको होइन। I didn't do it on purpose.
ल ल, भइहाल्यो। Okay, never mind.
माफ गर, मैले जानाजानी त गरेको होइन। Forgive me. I didn't do it on purpose.